भने अलिकति घर फ्यामिली बच्चा बच्ची छोडेर देशै छोडेर जाँदाखेरि त अर्कै खालको फिलिङ हुँदो रहेछ क्या। लौ अब म बिना भन्ने टाइपको होइन, कसरी सम्हालिन्छन् घरमा मान्छेहरू, बच्चाहरू कसरी मन थामेर बस्छन्। अब त्यही माथि पनि अलिकति यो बर्खा मास पनि छ होइन, त्यो हिसाबले अलिकति नर्भस छु। अब उता कार्यक्रमको लागि एकदम एक्साइटेड छु। चाहेरै नल्याएको,
हो, अलिक लामो समयसम्मै बस्नुहुन्छ कि तपाईँ?
कन्फर्म नै छैन। त्यतातिर नजाम, त्यतातिर नजाम।
त्यतातिर नजाउँ है।
हजुर,
हामी खास गरिकन लामो समय यति धेरै छुटेका पनि छैनौँ, तर जति पछि भयो त्यति मुटु अलिकति बलियो बनाउँदै सम्हालिनु पनि पर्छ र त्यस्ता अवसरहरू सिर्जना हुँदाखेरि चाहिँ खुसी मान्नुपर्छ जस्तो लाग्छ।
सकेसम्म आफूले सकिन्जेल आफ्नो क्षमताले भ्याइन्जेलसम्म राम्रो गरौँ र बच्चा बच्चीको भविष्य राम्रो होस् भन्ने छ। हामीले गरेर मात्रै पनि पुग्ने त होइन, उनीहरूले आफूले गर्नुपर्छ। तर बाटो हिँड्दै गर्दाखेरि सजिलो बाटो हिँड्ने कि अप्ठ्यारो बाटो हिँड्ने भन्ने कुरा हुन्छ। त्यो हिसाबले अलिकति गर्दिन पाए छोरीहरूलाई चाहिँ राम्रै हुन्थ्यो होला नि भन्ने चाहिँ लाग्छ। त्यो कसको बढी कसको घटी भन्ने छैन, बराबर पिर छ। र म यसरी जाँदै गर्दा यता मेरो ठुलो नानीको इक्जाम पनि आइरहेको छ। त्यो हिसाबले बाबु मम्मीको साथ
पछाडि को हुनुहुन्छ तपाईँको?
त जाने धेरै मान्छेहरू देखिरहेको छु, कति धेरै मान्छे हुँदो रहेछन् यहाँ भनेर होइन हेरिरहेको छु कि देश छोड्नेहरूको लर्को, कोही अब खुसीको साथ पनि बिदाई हुँदैछन्, कोही चाहिँ होइन जीविकोपार्जनका लागि पनि बिदाई हुँदैछन्।
बाबा मम्मीको अलि चाहिने बेलामा दुईजनै अब कार्यव्यस्तताले अलि बाहिर बाहिर छन्। छोरीले आफ्नो हिसाबले उनी सधैँ असल छिन्, सफल छिन्, चिन्ता त उस्तै हो।
कान्छी छोरी
कान्छी छोरी त स्कुल जाने आउने, अब कस्तो छ भने ठ्याक्क त्यो बाबुआमा अनुसारको शक्ति प्रदान गरेर पठाउनु हुँदो रहेछ भगवान्ले। नानी जेमा पनि जसरी पनि जोसँग पनि खुसी हुने बानी के। अब ए मम्मी बिना म बस्नै सक्दिनँ, मम्मी नभई मलाई हुँदै हुँदैन, मलाई मम्मी नै चाहिन्छ, मलाई बाबा नै चाहिन्छ भन्ने खालको छैन सानो नानी।
आयोजकहरूको आफ्नो इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, उहाँहरूको ट्रस्ट भन्ने कुरा हुन्छ, विश्वासको कुरा हुन्छ। भोलिका दिनमा अरू कार्यक्रमहरू गर्न, अरू कलाकारहरूलाई बोलाउन, त्यसलाई यस्ता कुराहरू सोच्नु पनि हुँदैन, त्यो एकदमै गलत हो होइन। अब सकेसम्म यस्ता अवसरहरूलाई चाहिँ बेला बेलामा प्राप्त गर्ने गरी विश्वास निर्माण गर्नुपर्छ। आज युकेमा सिता परियारजीको कार्यक्रम राम्रो भयो भने भोलि अमेरिका किन नजाने होइन, त्यहाँको आयोजकले ओ त्यो विश्वासिलो, इमान्दार, अनुशासित, असल कलाकार, हामीले उसलाई बोलाउँदाखेरि धेरै टेन्सन लिनु पर्दैन भन्ने टाइपको वातावरण गर्नुपर्छ होला।
मिस नगर्ने भन्ने त कुरै भएन, सबैजनालाई सम्झि नै राखेको छु। अब कतिपय कुराहरू चाहेर पनि अब सँगै भने जस्तो हुन पाउँदैन नि त, भने जस्तो हुँदैन। त्यसैले खासै त्यस्तो त्यतापट्टि चाहिँ मैले त्यस्तो पिर गरेको छैन।
आशीर्वाद त लिनुभयो होला।
हजुर, एकदमै आशीर्वाद त अब बाबा मम्मी आफूभन्दा ठुलो मान्छेहरूको आशीर्वाद बिना त हामी कसरी नै अगाडि बढ्न सकिन्छ र होइन। बाबा मम्मीको आशीर्वाद सधैँभरि छ।
दुईवटा हिसाबले हेर्नुपर्छ होला। एउटा चाहिँ अब नेपाली कलाकारहरूको एउटा जुन परिस्थिति छ त्यो नेपालमा एडजस्ट हुन गाह्रो भइरहेको होइन, त्यस्तो त्यस्तो परिस्थितिमा चाहिँ त्यही क्षेत्रमा लाएर त्यही क्षेत्रको सर्टिफिकेट, त्यही क्षेत्रको क्षमताले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा होइन सहभागी हुन जान पाउनु त्यो एउटा सौभाग्यको कुरा पनि हो। र त्यसमा पनि अझ आफ्नै जिल्ला बागलुङ्गे समाज युके होइन उहाँहरूले जुन माया गर्नुभएको छ
मलाई नै कन्फर्म छैन कति समय भन्ने, साली भेनाको गोप्य कुरा भयो कि कस्तो।
होइन भनेको अब तपाईँ होइन त अब 6 महिना 3 महिना होइन अथवा 1 महिनामै पनि फर्किन सक्नु होला होइन, तर जाने बित्तिकै फर्किने कुरा त भएन, कार्यक्रमकै लागि जाने हो नि त।
हो।
त्यो भएको भएर अलिकति बढी ग्याप त रहला नि पक्कै फ्यामिली परिवारबाट।
त्यही अब त्यो त छ नै, अब किनभने त्यो अवसरका लागि कतिपय कुराहरू त्याग नि गर्न सक्नुपर्छ होइन। त्यो चाहिँ एउटा वातावरण जुन निर्माण भइरहेको छ त्यो वातावरण निर्माण भइरहेको बेलामा चाहिँ हामीले यताको वातावरण राम्रो बनाएर काम गर्ने मान्छेहरूलाई काम गर्न दिनुपर्छ। मैले काम गर्दाखेरि दिदीले जुन वातावरण निर्माण गरिरहनु भएको छ उहाँको काममा मैले वातावरण निर्माण गर्ने कुरालाई सहर्ष रूपमा स्वीकार गर्नुपर्छ।
युकेको यात्रा एकदमै सुखदमय रहोस् र राम्रो रहोस् भन्दै यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडिया।
धन्यवाद एलिना बहिनी र मेगा स्टार हेरेर बस्नुहुने सबैजनालाई नमस्कार।
मलाई पनि शुभयात्रा भन्नुभयो, म त यतै हुन्छु। जे होस् हजुरलाई धेरै धेरै धन्यवाद शुभकामनाका लागि।
युकेको बसाइ कतिसम्म रहन्छ अब तपाईँको?
खासमा बागलुङ्गे समाज युकेद्वारा आयोजित कार्यक्रमको लागि जाँदै हो। अब बसाइ ठ्याक्कै यति हुन्छ भन्ने चाहिँ कन्फर्म छैन। कार्यक्रम अब एउटा दुईवटा भयो भने अलि समय बस्न पनि सकियो, छिट्टै फर्किन पनि सकियो, कन्फर्म छैन।
यो तपाईँको दोस्रो वैदेशिक यात्रा भयो हो, तपाईँको जापान पछाडिको युकेको यात्रा गर्दै हुनुहुन्छ भनौँ न, कतिको एक्साइटेड हुनुहुन्छ त?
हजुर, एक्साइटेड पनि छु, अलिअलि नर्भस पनि छु। दुइटैको उस्तै मिश्रण छ।
नर्भस चाहिँ किन?
अब कस्तो छ भने अलिकति घर फ्यामिली बच्चा बच्ची छोडेर देशै छोडेर जाँदाखेरि त अर्कै खालको फिलिङ हुँदो रहेछ क्या। लौ अब म बिना भन्ने टाइपको होइन, कसरी सम्हालिन्छन् घरमा मान्छेहरू, बच्चाहरू कसरी मन थामेर बस्छन्। अब त्यही माथि पनि अलिकति यो बर्खा मास पनि छ होइन, त्यो हिसाबले अलिकति नर्भस छु। अब उता कार्यक्रमको लागि एकदम एक्साइटेड छु।
कार्यक्रम त एउटा पाटो भयो होइन, अब दुई छोरीहरूलाई अलिकति चटक्कै छोडेर तपाईँ यति बेला विदेश जाँदै गर्दा त्यो छोरीहरू अलि साथमा भइदिएको भए हुन्थ्यो भन्ने पनि हुन्छ होइन, कतिको मिस भइरहेको छ छोरी चाहिँ?
चाहेरै नल्याएको,
हो, अलिक लामो समयसम्मै बस्नुहुन्छ कि तपाईँ?
कन्फर्म नै छैन।
छोरीहरूलाई कसरी सम्झिनुहुन्छ त यति बेला?
त्यतातिर नजाम, त्यतातिर नजाम।
त्यतातिर नजाउँ है।
हजुर,
के कसरी मिस गर्नुहुन्छ आफ्नो श्रीमतीलाई र के भन्नुहुन्छ?
अब धेरै त के भन्ने र होइन, यो दुईवटा हिसाबले हेर्नुपर्छ होला। एउटा चाहिँ अब नेपाली कलाकारहरूको एउटा जुन परिस्थिति छ त्यो नेपालमा एडजस्ट हुन गाह्रो भइरहेको होइन, त्यस्तो त्यस्तो परिस्थितिमा चाहिँ त्यही क्षेत्रमा लाएर त्यही क्षेत्रको सर्टिफिकेट त्यही क्षेत्रको क्षमताले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा होइन सहभागी हुन जान पाउनु त्यो एउटा सौभाग्यको कुरा पनि हो। र त्यसमा पनि अझ आफ्नै जिल्ला बागलुङ्गे समाज युके होइन, उहाँहरूले जुन माया गर्नुभएको छ त्यसले गर्दाखेरि उहाँ जुन जान पाइरहनु भएको छ त्यसले मलाई खुसी पनि लागिरहेछ। तर यता मेरा जिम्मेवारीहरू पनि बढिरहेछन् होइन, त्यो अर्को मिसिङ त हुन्छ नै। अब हामी खास गरिकन लामो समय यति धेरै छुटेका पनि छैनौँ, तर जति पछि भयो त्यति मुटु अलिकति बलियो बनाउँदै सम्हालिनु पनि पर्छ र त्यस्ता अवसरहरू सिर्जना हुँदाखेरि चाहिँ खुसी मान्नुपर्छ जस्तो लाग्छ।
यो सम्भवतः पहिलो पटक होला है हजुरहरू दुईजना यसरी अलिक लामो समय छुटेर बस्नु परेको।
कति धेरै सूचना छ क्या अब हुन विवाहको कुरा पनि थाहा भइसक्यो, के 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 के
होइन, खासमा मलाई नै कन्फर्म छैन कति समय भन्ने। साली भेनाको गोप्य कुरा भयो कि कस्तो?
होइन भनेको अब तपाईँ होइन त अब 6 महिना 3 महिना होइन अथवा 1 महिनामै पनि फर्किन सक्नु होला होइन, तर जाने बित्तिकै फर्किने कुरा त भएन, कार्यक्रमकै लागि जाने हो नि त।
हो।
त्यो भएको भएर अलिकति बढी ग्याप त रहला नि पक्कै फ्यामिली परिवारबाट।
त्यही अब त्यो त छ नै अब, किनभने त्यो अवसरका लागि कतिपय कुराहरू त्याग नि गर्न सक्नुपर्छ होइन। त्यो चाहिँ एउटा वातावरण जुन निर्माण भइरहेको छ त्यो वातावरण निर्माण भइरहेको बेलामा चाहिँ हामीले यताको वातावरण राम्रो बनाएर काम गर्ने मान्छेहरूलाई काम गर्न दिनुपर्छ। मैले काम गर्दाखेरि दिदीले जुन वातावरण निर्माण गरिरहनु भएको छ उहाँको काममा मैले वातावरण निर्माण गर्ने कुरालाई सहर्ष रूपमा स्वीकार गर्नुपर्छ। यहाँ म बोल्दै गर्दा जसले यो कार्यक्रममा बोलाइरहनु भएको छ बागलुङ्गे समाज युके, उहाँहरूप्रति मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। जो युकेमा रहनु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा जसले नेपाली गीत सङ्गीतलाई माया गरिरहनु भएको छ, हामीलाई पारिवारिक हिसाबले माया गर्नुभएको छ, उहाँहरू सबैलाई फेरि यहाँबाट पनि धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। हजुरको छोरी चेली त्यहाँ आउँदै गर्दा त्यहाँ हुने अप्ठ्यारा असजिलाहरूमा यहाँहरूले अवश्य पनि साथ सहयोग गर्नुहुनेछ भन्ने मेरो अपेक्षा पनि छ।
सीता दिदीको यो अर्को सफलता पनि हो, यो सफलतासँगै श्रीमान साथमै हुनुहुन्छ, तर आफ्नो बाबु मम्मी पनि अझै यो एयरपोर्टमा सँगै भइदिएको भए भन्ने हुन्छ नि त होइन। बाबु मम्मीलाई कतिको मिस गर्नुभएको छ यो टाइममा?
मिस नगर्ने भन्ने त कुरै भएन, सबैजनालाई सम्झि नै राखेको छु। अब कतिपय कुराहरू चाहेर पनि अब सँगै भने जस्तो हुन पाउँदैन नि त, भने जस्तो हुँदैन। त्यसैले खासै त्यस्तो त्यतापट्टि चाहिँ मैले त्यस्तो पिर गरेको छैन।
आशीर्वाद त लिनुभयो होला।
हजुर, एकदमै आशीर्वाद त अब बाबा मम्मी आफूभन्दा ठुलो मान्छेहरूको आशीर्वाद बिना त हामी कसरी नै अगाडि बढ्न सकिन्छ र होइन। बाबा मम्मीको आशीर्वाद सधैँभरि छ, श्रीमानको साथ माया छ र बागलुङ्गे समाज युकेद्वारा आयोजित कार्यक्रम गर्नुहुने आदरणीय खडक थापा दाई, त्यसै गरी छवि माया दिदी, नन्द दाई लगायत सबैजनाको माया आशीर्वादले म आज यसरी दोस्रो पटक वैदेशिक यात्रा साङ्गीतिक हिसाबले गर्दैछु र एलिना बहिनीसँग कुराकानी गर्दैछु। एकदमै आभारी छु, खुसी छु।
कलाकारहरू धेरै हुनुहुन्छ युकेमा होइन, अब कार्यक्रमको लागि पनि अलिकति समस्या हुने हो कि भन्ने डर कतिको छ त हजुरलाई?
त्यस्तै न सहकार्य गर्ने कुरा हुन्छ नि त।
खासै त्यस्तो डर भन्ने छैन। मलाई कस्तो लाग्छ भने कार्यक्रम, कलाकार यता पनि र त्यता पनि उस्तै उस्तै जस्तो हो। अब आफ्नो भाग्यमा जति छ त्यति नै लिने हो, त्योभन्दा बढी आश गरेर मन दुखाएर पनि काम छैन। जे हुन्छ जति हुन्छ मेरो लागि एकदमै अथाह हुन्छ।
यो सङ्घर्ष गरिराख्नु भएको त पक्कै आफ्नो लागि र परिवारको लागि नै हो होइन, छोरीहरूको भविष्यको लागि पनि गर्नै परिहाल्यो। के सोच्नु भएको छ छोरीहरूको लागि चाहिँ?
खासमा अब बच्चा बच्ची भइसकेपछि एक खालको चिन्ता त जसरी पनि हुन्छ होइन, एउटा बाबुआमा हो, सकेसम्म आफूले सकिन्जेल आफ्नो क्षमताले भ्याइन्जेलसम्म राम्रो गरौँ र बच्चा बच्चीको भविष्य राम्रो होस् भन्ने छ। हामीले गरेर मात्रै पनि पुग्ने त होइन, उनीहरूले आफूले गर्नुपर्छ। तर बाटो हिँड्दै गर्दाखेरि सजिलो बाटो हिँड्ने कि अप्ठ्यारो बाटो हिँड्ने भन्ने कुरा हुन्छ। त्यो हिसाबले अलिकति गर्दिन पाए छोरीहरूलाई चाहिँ राम्रै हुन्थ्यो होला नि भन्ने चाहिँ लाग्छ।
कुन चाहिँ छोरीलाई अलिक बढी मिस गर्नुभएको छ?
कुन चाहिँ भन्दा पनि
छोरी बराबरै हो तर अलिक बढी मिस हुन्छ नि, अलिक बढी चिन्ता चाहिँ कुन चाहिँ छोरीको भइरहेछ तपाईँलाई यो टाइममा?
दुइटैको उत्तिकै चिन्ता छ, किनभने ठुलो नानी पनि त्यही खालको पिर गर्ने बेला भइसकेको छ, अनि सानो नानी पनि उस्तै चिन्ता लिने समय छ कि, किनभने त्यो कसको बढी कसको घटी भन्ने छैन, बराबर पिर छ। र म यसरी जाँदै गर्दा यता मेरो ठुलो नानीको इक्जाम पनि आइरहेको छ, त्यो हिसाबले बाबु मम्मीको साथ
पछाडि को हुनुहुन्छ तपाईँको?
त जाने धेरै मान्छेहरू देखिरहेको छु, कति धेरै मान्छे हुँदो रहेछन् यहाँ भनेर होइन हेरिरहेको छु कि देश छोड्नेहरूको लर्को, कोही अब खुसीको साथ पनि बिदाई हुँदैछन्, कोही चाहिँ होइन जीविकोपार्जनका लागि पनि बिदाई हुँदैछन्।
बाबा मम्मीको।
अनेक खालका परिस्थिति बोकेर जाने मान्छेहरूको भिड देख्दै गर्दा मनमा अरू अरू कुरा पनि खेलिरहेछन् होइन।
ओके, दिदी भन्दै हुनुहुन्थ्यो
हजुर, म कहाँ पुगेको थिएँ ठ्याक्क फेरि छोरीहरूको विषयमा।
छोरीहरू,
त्यही हो, बाबा मम्मीको अलिकति साथ अलि चाहिने बेलामा दुईजनै अब कार्यव्यस्तताले अलि बाहिर बाहिर छन्। छोरीले आफ्नो हिसाबले उनी सधैँ असल छिन्, सफल छिन्, चिन्ता त उस्तै हो।
कान्छी छोरी।
कान्छी छोरी त स्कुल जाने आउने, अब कस्तो छ भने ठ्याक्क त्यो बाबुआमा अनुसारको शक्ति प्रदान गरेर पठाउनु हुँदो रहेछ भगवान्ले। नानी जेमा पनि जसरी पनि जोसँग पनि खुसी हुने बानी के। अब ए मम्मी बिना म बस्नै सक्दिनँ, मम्मी नभई मलाई हुँदै हुँदैन, मलाई मम्मी नै चाहिन्छ, मलाई बाबा नै चाहिन्छ भन्ने खालको छैन। सानो नानी घरको मम्मी भए पनि ठिकै छ, माइतको मम्मी भए पनि ठिकै छ, माइजू भए पनि ठिकै छ, जोसँग पनि एकदमै छिट्टो घुलमिल हुने र बानी पार्ने के, आफूलाई सम्हाल्ने बानी पार्छिन् नानीले। र त्यही कारणले गर्दा नि म अलिकति ढुक्क भएर हिँड्छु। कहिलेकाहीँ त फोनमा बोल्न पनि म खेल्दैछु मम्मी, म हजुरसँग फोनमा बोल्दिनँ भन्ने क्या। अनि त्यो हिसाबले गर्दाखेरि अब आफू यसरी हिँड्दै गर्दा नानीले मम्मी भनेर रोइदिएको भए त मन अलिक खिन्न हुन्छ नि त, आफ्नो पनि आफूलाई पनि गाह्रो हुन्छ। नानीले मम्मी म खेल्दैछु, म हजुरसँग पछि बोल्छु है, हजुर आफ्नो काम गर्नु, त्यो त्यस्तो भन्ने क्या नानीले। अनि त्यो भएको भएर ठिकै छ।
अब सिता परियार यसरी बाहिर जाँदै गर्दा फर्केर नआउने हो कि अथवा उतै जाने हो कि भन्ने खालका प्रश्नहरू उठ्न सक्छन् होइन। तपाईँ जान त प्रोग्रामकै लागि जाँदै हुनुहुन्छ, जस्तो कार्यक्रमको लागि भए पनि कति कलाकारहरू विदेशतिरै पलायन भएर बसेका पनि देखेका छौँ होइन। तपाईँको अब आउने योजनाहरू पनि पक्कै विदेशतिरै सेटल हुनुपर्छ भन्ने पनि हुन सक्ला होइन, के छ?
खासमा जहाँ गयो त्यहीँ बस्ने भन्दा पनि जाने आउने जाने आउने चाहिँ गर्न पाए हुन्थ्यो भन्ने छ एक खालको मनमा। अब त्यो सेटल हुने भन्ने कुरा त अब परिवार साथमा भएपछि जहाँ पनि जसरी पनि खुसी हुन सकिन्छ। अब त्यो भविष्यको कुरा त ठ्याक्कै यही भनेर भन्न सक्ने स्थिति नै छैन।
यो कुरा भिनाजुलाई सोधौँ न, अझै बढी जिम्मेवारी छोरामाथि हुने भएर भोलि यही ठाउँमा आएर यही बाटो रोज्न पर्ने हो कि भन्ने प्रश्नहरू कतिको मनमा उठिरहेछ यो टाइममा चाहिँ?
तपाईँले यता के हेरिरहनु भएको छ भनेर सोद्धाखेरि मेरो मनमा त्यही घुमिरहेको थियो कि होइन। हुन त म अहिले मेरो आफ्नो क्षमताले, मेरा सर्टिफिकेटका कारणले मैले देशमा बाँच्न पाइराखेको छु होइन। देशमा केही न केही परिवारलाई ठिक ठाउँमा राखेर पढाउन लेखाउन हुर्काउन बढाउन सकिरहेको छु। तर भोलि काहीँ त्यस्तो स्थिति आउँछ कि होइन, त्यस्तो स्थिति हुन्छ कि भन्ने चिन्ता यता हेरिरहँदा भोलि यो लाइनको कुनै एउटा मान्छे म पनि हुन्छु कि भन्ने मलाई नि मन मन लागिरहेछ। तर त्यस्तो नहोला, किनभने साङ्गीतिक कार्यक्रमले जाने फरक कुरा हो, आयोजकहरूको आफ्नो इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, उहाँहरूको ट्रस्ट भन्ने कुरा हुन्छ, विश्वासको कुरा हुन्छ। भोलिका दिनमा अरू कार्यक्रमहरू गर्न, अरू कलाकारहरूलाई बोलाउन, त्यसले यस्ता कुराहरू सोच्नु पनि हुँदैन, त्यो एकदम गलत हो होइन। अब सकेसम्म यस्ता अवसरहरूलाई चाहिँ बेला बेलामा प्राप्त गर्ने गरी विश्वास निर्माण गर्नुपर्छ। आज युकेमा सीता परियारजीको कार्यक्रम राम्रो भयो भने भोलि अमेरिका किन नजाने होइन। त्यहाँको आयोजकले ओ त्यो विश्वासीले इमान्दार अनुशासित असल कलाकार, हामीले उसलाई बोलाउँदाखेरि धेरै टेन्सन लिनु पर्दैन भन्ने टाइपको वातावरण गर्नुपर्छ होला होइन। त्यसले गर्दाखेरि चाहिँ बस्ने कुरालाई अब अलि पछिको प्लानमा मैले त्यस्तो सोचेको छैन, किनभने मलाई के लाग्छ भने म निरन्तर त्यत्रो ठुलो सपना देख्ने मान्छे होइन, निरन्तर बग्ने खोला जस्तै बगिरहने हो। मलाई एकैचोटि महासागर बन्नु पनि छैन होइन, कुलो भएर सुक्न नपरे पनि हुन्थ्यो, निरन्तर खोला बनेर बगिरहेको छु, ठिकै छ। म अहिलेसम्म मैले पासपोर्ट पनि बनाएको छैन, हेर्नु यो आज एक्सपोज गरेँ।
कस्तो राम्रो कुरा।
श्रीमानलाई केही भन्नु मन छ जाँदा जाँदै?
धेरै कुरा त अब उहाँलाई खासै मैले भन्न पर्ने जरुरी छैन, किनभने उहाँ आफू नै एकदमै असल अब्बल हुनुहुन्छ। त्यही हो, बच्चा बच्चीको र आफ्नो राम्रोसँग ख्याल गर्नु होला।
के कुरा मिस हुन्छ होला दुईजनाको?
अब यो गर्नै नसकिने कुरा हुन्छन्, अब ठिक छ नि, थुप्रै कुराहरू छन् अब होइन, बिहानदेखि बेलुकासम्मका कुराहरू गन्थन मन्थन पनि होलान्, कहिलेकाहीँ टसल भएका कुरा पनि हुन्छन्। खास गरी अब यो जति मलाई काम गर्ने कुरामा अलि वातावरण सहज हुन्थ्यो नि, म अफिसको कुरा यताउता हेर्दा त्यो कुरा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होला, त्यही।
जाने बेला रुनु हुँदैन नि। ओके, सँगै सीता दिदी युके जाँदै हुनुहुन्छ, अन्तिममा जोडेँ मैले तपाईँलाई, केही छ?
Thank you so much एलिनाजी। हाम्रो यो मेगा स्टार हेरेर बस्नुहुने, अनलाइन मेगा स्टार हेरेर बस्नुहुने सबैलाई नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, विशेष गरी लोक सङ्गीतलाई माया गर्नुहुने तमाम आदरणीय दर्शक श्रोतामा म गायक तथा सङ्गीतकार युवराज मगरको हार्दिक नमस्कार छ।
युके जाँदै हुनुहुन्छ, कति समयको बसाइरहनेछ त?
बसाइ त त्यो निचे छैन, तैपनि अब कार्यक्रम भएसम्म बस्ने हो होइन। अब त्यहाँ हाम्रो धेरै बागलुङ समाज युकेले आयोजना गरेको वार्षिक भेटघाट कार्यक्रममा हामीलाई निमन्त्रणा गरेर हामीलाई सीता परियार, म लगायत नितु पुन बहिनी लगायत हामी जाँदैछौँ नेपालबाट। बागलुङ समाज युकेले हामीलाई स्पोन्सर मार्फत हामी भिजा प्रक्रिया मार्फत हामी जाँदैछौँ।
युकेको यात्रा सफल रहोस् भन्दै यहाँहरू तिनैजनालाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद एलिना बहिनी, हजुरलाई पनि र मेगा स्टार टिभी हेरेर बस्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार।
हस्, मलाई पनि जोड्नुभयो, बेला बेलामा मलाई पनि स्पेस दिनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
विशेष गरी अब यति बोलिसकेपछि विशेष गरी त धन्यवाद दिनुपर्छ हाम्रो बागलुङ समाज युकेका सम्पूर्ण पदाधिकारीहरू, अध्यक्ष खडक थापा दाई लगायत उहाँको नयाँ कार्य समिति टिमलाई, सिङ्गो टिमलाई विशेष धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँहरू
र आदरणीय दिदी छविमाया पुन दिदी सल्लाहकार हुनुहुन्छ, अन्य दाईहरू हुनुहुन्छ, विशान थापा दाई होइन, नन्द पुन दाई हुनुहुन्छ, शेर पुन दाईहरू हुनुहुन्छ, लक्ष्मण दाईहरू हुनुहुन्छ, गुमान सिंह थापा दाई हुनुहुन्छ। सबै दाईहरूलाई दिदीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी बागलुङ समाज युकेको जुलाई 5 तारिकमा हाम्रो विशेष भव्य कार्यक्रम छ फाम्रो युकेको फाम्रोमा, अनि सबैजना उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु होला भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। Thank you.
त्यही अब उहाँहरूले जतिले सम्झिरहनु भएको छ होइन, मलाई यहाँ मेसेज गरिरहनु भएको छ, सीताजीलाई पनि मेसेज आएका आइछन्। खास गरी अब यो बागलुङ्गे समाज युकेको सम्पूर्ण कार्य समिति, गलकोट समाज युके, अनि त्यस पछाडि चाहिँ होइन चन्द्र सानी दाई लगायतको कार्य समिति, एनआरएनको हाम्रो उपाध्यक्ष चाहिँ सुरेश परियार मामा लगायत होइन, भक्त दर्जी, नुनुमाया भाउजू लगायत सबैले मेसेज गरिरहनु भएको छ, कहिले आउने ल है हामीलाई नबिर्सिनु होला भनेर भनिरहनु भएको छ।
चन्द्र दाई, चन्द्रसानी दाई, सुरेश मामा, भक्त दाई।
गोपी पाठक दाई होइन, उहाँहरू सबैलाई हामीले यहाँबाट सम्झाएको छ। तपाईँहरूको जुन आगमनका लागि शुभकामना दिनुभएको छ, मेरो तर्फबाट पनि धन्यवाद छ। हस्।